दुबई चिन्नु पर्यो भने बुर्ज खलिफा टावर भनेर देखाउँछ, यो खायो भन्दा दुबई भनेर चिन्छ। मलेसियाको ट्विन टावर भनेर देखाउँछ, मलेसिया भनेर चिनिन्छ। अनि थाइल्यान्ड बायोक टावर भन्छ, बायोक टावर देखाएपछि।
केपी बा, तपाईँलाई माउन्ट एभरेस्ट भन्ने थाहा छ? कहाँ छ? कुन दुनियाँमा छ? छैन भने एकचोटि यसो गुगल गरेर हेर्नु होला अथवा आफ्नो आसेपासेलाई सोध्नु होला। नेपाललाई चिनाउनलाई नेपालमा कुनै टावरको आवश्यक छैन के। प्रकृतिले नै दिएको छ माउन्ट एभरेस्ट, जो संसारमा सबैभन्दा ठुलो पहाड हो। र नेपाललाई चिनाउनलाई कुनै ट्विन टावरको आवश्यक छैन, कुनै बुर्ज खलिफाको आवश्यक छैन कि केपी बा। यति चाहिँ तपाईँले बनाएको त्यो भुता त्यो टावर र त्यो सेतो टावर, त्यसले नेपाल चिनिने होइन के। नेपाल चिन्ने अलरेडी छ। नेपाल चिनिने भनेको आफ्नो संस्कृतिले हो, आफ्नो पहिचान, आफ्नो झन्डाले हो। तपाईँले भने जस्तो चाहिँ तपाईँले बनाएको टावरले नेपाल चिनिने होइन के। अलिकति दिमाग लगाउनुहोस् के, दिमाग बुद्धि छैन तपाईँको, तपाईँको बुद्धि भ्रष्ट भइसकेको जस्तो छ के। विचार गरेर बोल्नुहोस्।